अञ्चल यातायात व्यवस्था कार्यालय धनगढीले चालु आर्थिक वर्ष 2075-76 को जेठ मसान्तसम्म 37 करोड बढी राजस्व संकलन गरेको छ। कार्यालयले सवारी साधन कर, चालक अनुमति पत्र दस्तुर, सवारी दर्ता किताब सम्बन्धी दस्तुर लगायतबाट 37 करोड 16 लाख 29 हजार 243 रकम राजस्व संकलन गरेको जनाएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै कार्यालयका निमित्त प्रमुख गम्भीर सिंह विष्टले गत आर्थिक वर्ष 2074-75 को साउन महिनादेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरेको कार्यालयले हालसम्म 13,000लाई स्मार्ट लाइसेन्स वितरण गरिसकेको जानकारी दिनुभयो।
मसान्तसम्म यो गत आबको चाहिँ असाढ मसान्तसम्म झन्डै 37 करोडसम्म थियो। हाम्रो यहाँ लगभग 6वटा शीर्षकमा चाहिँ राजस्व सङ्कलन हुने गर्छ। त्यसमध्येमा शीर्षकहरू सवारी साधन कर, जसमा सवारी दर्ता, वार्षिक सवारी कर, पटकी सवारी कर पर्छ। त्यस्तै सडक निर्माण तथा
कार्यालयमा स्मार्ट लाइसेन्सका लागि 29,582 जनाले आवेदन समेत दिएका छन्।